दुर्गा प्रसाईजीको योग्यतामाथि कमेन्ट गर्दिनँ, सामान्यतया गर्न उचित ठान्दिनँ। उहाँका क्रियाकलापका बारेमा पनि त्यति चर्चा गर्न चाहन्न। उहाँलाई राज्यले गरेको जुन क्रिया छ त्यो क्रिया चाहिँ प्रतिशोधात्मक छ, लोकतान्त्रिक मूल्य मान्यताका विरुद्धमा छ र अन्तर्राष्ट्रिय कानुन र राष्ट्रिय कानुन र एउटा नागरिकलाई संविधानले प्रदान गरेको अधिकारबाट निषेध गर्न खोजिएको छ। जो क्रिया जति सुकै चाहिँ के अरे तपाईँको चाहिँ आलोचना गर्दा पनि लोकतन्त्रको परीक्षामा यो अहिले प्राप्त गरेको जुन दुई तिहाईको जनमत छ त्यो जनमत पातकता विरुद्धको आकर्षण हो, अर्थात् विकर्षण विरुद्धको आकर्षण हो। दुई तिहाईको जुन जनमत छ त्यो विकर्षण विरुद्धको आकर्षण हो। यो कसैले प्राप्त गरेको भन्ने प्रश्न यहाँ नजोड्नुहोस्। यो किन नजोड्नुहोस् भन्दाखेरि यो चाहिँ विकर्षण अर्थात् काङ्ग्रेस, एमाले र माओवादीको पातकता विरुद्धको आकर्षण हो। यसलाई त्यो अर्थमा हामीले बुझ्न आवश्यक छ। अब जहाँसम्म तपाईँले दुई तिहाईको प्रश्न भन्नुभयो, दुई तिहाई लोकतन्त्रको के अरे अपसगुन हो। लोकतन्त्र दुई तिहाई भनेको लोकतन्त्रको अपसगुन हो। त्यो तथ्यलाई साइड बाई साइड राखेर हेर्दाखेरि के देखिन्छ भन्नुहुन्छ भने 2015 सालको निर्वाचन पातक साम्राज्यको खड्गप्रसाद ओलीहरूले के अरे गरेको नेतृत्व गरेको दुई तिहाईको सरकार, जसको परिणाम चाहिँ के भयो भन्दाखेरि एउटाले यस्तो परिस्थितिको निर्माण भयो जसका कारणले मुलुकमा पञ्चायती व्यवस्था लागू भयो र प्रजातान्त्रिक अभ्यासमा करिब 30 वर्ष चाहिँ ढिला भयो। अर्को खड्गप्रसाद ओलीको दुई तिहाईको जुन पातकता छ त्यो दुई तिहाईको पातकताले 76 जनाको नरसंहार र कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाको के अरे संहार र राज्य संयन्त्रको योग्यतामाथि गम्भीर प्रश्न खडा गर्यो। त्यसकारणले हामीले अहिले कसैले दुई तिहाई ल्यायो भन्ने उन्माद पनि छैन। तर यसैमा तपाईँले के पनि विचार गर्न जरुरी छ भन्नुहुन्छ भने सद्दाम हुसेनले कति मत प्राप्त गरिसकेपछि उहाँको शासन व्यवस्था अन्त भएको थियो, एउटा त्यो व्यवस्था त्यो हेर्न आवश्यक छ।
तर डाक्टर साहब यता सुन्नु न।
अर्को मिखाइल गोर्बाचोभले राष्ट्रपति निर्वाचनमा प्राप्त गरेको मत सङ्ख्याले सोभियत सङ्घ विश्व मानचित्रबाट समाप्त भएको तथ्यलाई, त्यसकारणले दुई तिहाई भन्ने शब्दको जुन प्राप्ति छ त्यो प्राप्तिलाई यो कन्टेस्टमा हेरियो भने मलाई लाग्छ लोकतन्त्र चाहिँ यो दुई तिहाई जुन विकर्षणको आकर्षण छ यो दुई तिहाईले चाहिँ फन्डामेन्टली रूपमा के निर्दिष्ट गरेको छ, जनमत के निर्दिष्ट गरेको छ भने गणतन्त्रको पातकता अब सहन सकिँदैन है, सकिँदैन। यसको निर्विकल्प व्यवस्था भनेको राजसंस्थात्मक शासन प्रणाली हो भन्ने कुराले यसले स्थापित गर्न खोजेको देखिन्छ।
डाक्टर साहब मैले अलिकति जोडिहालेँ। जसरी दुई तिहाईको कुरामा चाहिँ विगतमा शीर्षस्थ ठुला दलहरू अथवा केही पार्टीहरू मिलेर दुई तिहाई प्राप्त गर्थे, सरकार चलाउँथे, तर अहिले त एकल सिङ्गल पार्टीले दुई तिहाई प्राप्त गरेको छ। आम नेपाली जनताले अबको सुशासन समृद्धि दिने पार्टी नै यही हो, त्यही भएर नै एउटैलाई हामीले मत दिएको हो भन्ने जस्तो आकलन गरेका छन्।
अलिकति तपाईँहरूले यसलाई अलि व्यापक ढङ्गले हेर्नुपर्छ। 35 वर्षको पातकताले मुलुकलाई घन्टी चेतनामा रूपान्तरण घन्टी चेतनाको चेतनामा अवस्थित गराएको अवस्था छ। हेर्नुहोस् है, 35 वर्षको पातकताले आम जनतामा घन्टी चेतनालाई के अरे विस्तारित गरेको अवस्था छ घन्टी चेतनालाई। म यसको उदाहरण भन्छु तपाईँलाई। 35 वर्षको पातकता राजाले स्थापना गरेका विश्वविद्यालय, कलेजहरू, विद्यालयहरूमा गुन्डा पठाएर चाहिँ सोभिको निर्वाचन गराएर त्यहाँको अध्ययन अध्यापनको जुन माहौल हुन्छ त्यो माहौललाई समाप्त गरेको र त्यहाँका प्राध्यापकहरूलाई पार्टीका दलालहरू, झोलेहरू, अयोग्यहरू, पार्टीका टिकटधारीहरूलाई चाहिँ त्यहाँ प्राध्यापक बनाएको कारणले शिक्षाको मापदण्ड छैन भनेर मुलुकमा 12 क्लासभन्दा माथि पढेका जुन विद्यार्थीहरू छन् नि, ती सबै विद्यार्थीलाई मुलुकभन्दा बाहिर जान बाध्य र विवश बनाएको एउटा परिस्थिति छ, एउटा परिस्थिति। त्यसबाट बचत भएको जनशक्ति कस्तो कस्तो हुन्छ भन्ने कुराको म चर्चा गरौँला। त्यसपछि दोस्रो विषय के छ भने मुलुकलाई समृद्धि बनाउनुपर्छ, समुन्नत बनाउनुपर्छ, विकासतर्फ उन्मुख गराउनुपर्छ भन्ने जुन जनशक्ति छ, राजाले खोलेका कल कारखानाहरूलाई कौडीको भागमा बेचेर कमिसन खाएर कौडीको भागमा बेचेर मुलुकलाई कल कारखाना र उद्योग धन्दा विहीन अवस्था बनाएको परिणाम गरेर मुलुकको एउटा त्यो श्रम चेतना भएको, श्रम शक्ति भएको जनशक्तिलाई मुलुकबाट विस्थापित गर्ने काम भएको छ। होइन, यसैमा म थोरै थोरै भनिहाल्छु।
डाक्टर साहब अब सुन्नु न,
त्यसपछि अर्को विषय, मुलुकमा वृद्ध र बालबालिका, जुन बालबालिकाहरू छन् तिनलाई मुलुकमा विषादीयुक्त खानेकुरा खुवाएर क्यान्सर र ब्लड प्रेसरहरूको जस्ता क्यान्सर, ब्लड प्रेसर, सुगर जस्ता रोगबाट क्यारे मुलुकलाई ग्रसित गरेको अवस्था छ। यो कन्टेस्टमा बचत भएको जनशक्तिको योग्यता मैले अघि तपाईँलाई भने, बचत भएको योग्यता जनशक्तिको योग्यता भनेको 8, 9, 10, 11, 12 पढेका अवस्था हो। त्यो अवस्थामा प्राप्त गरेको मतले 21औं शताब्दीको उत्तरार्धको चेतनालाई बिम्बित गर्न सक्छ कि सक्दैन? एउटा विषय है। फेरि अर्को विषय कहाँनिर जोडिएको छ भन्नुहुन्छ भने अर्को विषय 76 जनाको नरसंहार र राज्य संहारको जगमा बनेको असंवैधानिक प्राकृतिक सरकार, असंवैधानिक प्राकृतिक सरकारमा पदस्थापनमा भएका मन्त्रीसम्मका भएका व्यक्तिहरू कुनै राजनीतिक दलबाट के अरे तपाईँको चाहिँ के अरे निर्वाचनमा सहभागी भएको अवस्था। अनि के अरे तपाईँको अनि अहिलेको आचार संहिता र लोकतान्त्रिक प्रणाली, पद्धति र विधि भएका देशहरूको आचार संहितालाई एकचोटि तुलना गर्नुहोस् र त्यो आचार संहिताले कति प्रजातान्त्रिक मूल्य मान्यताहरू कायम गर्न सक्यो सकेन त्यो विषय राख्नु हेर्नुहोस्। र के अरे लोकतान्त्रिक निर्वाचन सेना परिचालन गरेर गरिएको लोकतान्त्रिक निर्वाचनको वैधता, मान्यता र त्यसबाट जनताले गरेको मतदानको अवस्था त्यो प्राकृतिक हो या कृत्रिम हो भन्ने प्रश्नहरू आउलान्, ती विषयहरू आउलान्। यद्यपि हामी लोकतन्त्रमा विश्वास गर्ने भावनाले निर्वाचनको जनमतलाई चाहिँ हामी अस्वीकार गर्दैनौँ। हो, यो कन्टेस्टको चेतनाले एउटा स्वर्णिम भविष्यको के अरे अपेक्षा राख्यो र कसैलाई चाहिँ दुई तिहाईको मतदान गरेको अवस्था हो। यसको प्रारम्भिक शर्त, दुई तिहाईको प्रारम्भिक शर्त भनेको संविधान संशोधनको प्रक्रिया तत्काल अगाडि बढाउनु पर्ने अवस्था देखिन्छ। हेर्नुहोस्,
डाक्टर साहब, दुई तिहाईकै कुरा गरिरहँदाखेरि पृष्ठभूमिमा तपाईँले जति पनि दुई तिहाई प्राप्त गरेका विषयहरूमा कुरा गर्नुभयो, लक्षित गर्नुभयो, अब हामीले पुरानो घाउलाई निको हुनका लागि प्रतीक्षा गर्ने कि अझै कोट्याएर फेरि त्यसैलाई बिगार्न खोज्ने, त्यो पनि त प्रश्न होला।
होइन, इतिहास भविष्यको मार्गदर्शक हो। इतिहासले भविष्य निर्धारण गर्छ, बुझ्नुभयो नि। इतिहासको अध्ययन बिना कसैले के अरे आफूलाई प्रवाह गर्न खोज्यो भने मिखाइल गोर्बाचोभ र सद्दाम हुसेनको अवस्थिति सिर्जना हुन सक्दछ। दुई तिहाई भनेको के हो भने लोकतन्त्रको अपशकुन हो। मैले अघि तपाईँलाई पनि भने, दुई तिहाई भनेको लोकतन्त्रको शत्रु हो, बुझ्नुभयो नि।
भनेपछि तपाईँको सिधा भाषामा दुई तिहाई, अहिलेको दुई तिहाईले पनि निकास दिँदैन हो?
त्यस कारणले कसै होइन, राज संस्था पुनर्स्थापना गरेन भने औचित्य हुँदैन।
होइन, तपाईँ त अब राप्रपाबाट एक किसिमको नेतृत्व गरेको व्यक्ति पनि पर्नुभयो, किन हारले अलिकति दिमाग घुमेको हो?
होइन, म राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्वदायी भूमिकामा छैन, म कार्यकर्ताको भूमिकामा छु,
सदस्य त हुनुहुन्छ नि तपाईँ।
म सदस्य पनि छु। अनि घुमेको होइन, यसले ऊर्जा, थप ऊर्जा पैदा गरेको छ।
हारले
हारले थप ऊर्जा किन पैदा गरेको छ भन्नुहुन्छ भने हरेक सङ्कटले एउटा स्वर्णिम भविष्यको परिकल्पना गरेको हुन्छ। म स्वर्णिम भविष्यको परिकल्पना गर्ने परीक्षार्थी हुँ। त्यस कारणले मसँग त्यस्तो क्या तपाईँले भनेको जस्तो हारले अत्ताली हाल्ने, हारले माति हाल्ने, हारले उकुस मुकुस भइरहने त्यो योग्यतामा छैन। मैले अघि तपाईँलाई भने
अहिले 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 डाक्टर साहब अलिकति म जोडिहालेँ, जसरी अब राप्रपाका अध्यक्षले नै हार्नु, काङ्ग्रेसका सभापतिले नै हार्नु, एमालेका अध्यक्षले नै हार्नु, अहिलेको यो परिस्थिति चाहिँ के बनेको हो खासमा?
होइन, यसलाई कसरी बुझ्नु जरुरी छ भने मैले तपाईँलाई याद हुनुपर्छ, मैले राजनीतिक पार्टी कस्तो हुनुपर्दछ भनेर तपाईँलाई मैले लगभग लगभग 50-60वटा अन्तर्वार्ता दिएँ होला। राजनीतिक दलको नेतृत्वको भूमिका उहाँहरूले निर्वाह गर्नुभयो कि भएन? बुझ्नुभयो कि भएन? उहाँहरूले त्यो भूमिका निर्वाह गर्नुभयो कि भएन? राजनीतिक दलको नेतृत्वले त्यो भूमिका निर्वाह गर्छ नि गर्दैन? त्यसको परिणाम आजको अवस्था हो। र अर्को विषय तपाईँले हामीलाई जोडिहाल्नुभयो, हामी सबै राजनीतिक दल एकातिर र भिन्न एउटा सैद्धान्तिक दृष्टिकोण लिएर अगाडि बढेको पार्टी हो राष्ट्रिय प्रजातन्त्र पार्टी। बुझ्नुभयो भएन?
होइन, तपाईँले भन्नुभयो नि नेतृत्वदायक भूमिका निर्वाह गर्ने त्यो पात्रले भूमिका निर्वाह गर्न नसकेकै कारण यो परिस्थिति आयो भनिरहँदाखेरि तपाईँ राप्रपा प्रवेश अथवा राप्रपाको पुच्छर चाहिँ किन समात्या? उहाँ पनि त नराम्रो रहेछ नि त, होइन?
होइन होइन होइन
जनताले त मानेनन्, उहाँलाई जिताएन।
होइन, उहाँले जित्ने हार्ने विषय राष्ट्रिय प्रजातन्त्र पार्टीको समग्र एजेन्डा छ नि। हामी व्यक्तिपरक भएर लागेका होइनौँ, हामी एजेन्डा परक भएर लागेका हौँ। मलाई के के अपेक्षा छ भन्नुहुन्छ भने नागरिक स्वतन्त्रता, बेलायतका नागरिकहरूको सरह नागरिक स्वतन्त्रता नेपालीले प्राप्त गर्नु पर्दछ भन्ने मान्यताका साथ के अरे राष्ट्रसंस्थात्मक एजेन्डामा प्रवेश गरेको।
डाक्टर साहब, एजेन्डाकै कुरा गर्ने हो भने त घर घरमा चुलो, होइन, रेल स्टेसन, यो पनि त राम्रो हो नि नेपाली जनताका लागि त, होइन?
नम्बर एक। अर्को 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 विषय पनि होइन, त्यो त गफाडीले के गफ दियो, उखान साम्राज्यमा के उखानहरू उल्लेख गरियो, गोठालाले के भन्यो, बलिप्रथकले के चाहिँ के गीत गायो भन्ने कुराले अर्थ राख्दैन। तपाईँहरू मेरो यो यता
अनि च्यानमा राजसंस्था पुग्यो भन्ने उसले चाहिँ अर्थ राख्छ होला, तात्विक अर्थ राख्छ, होइन त?
इरानमा के भएको छ? आजको इरानको अवस्थाको परिणाम के हो? आज इराकको अवस्था के हो? अफगानिस्तानको अवस्था के हो? आज फ्रान्सको अवस्था, इटालीको अवस्था, राजसंस्था हुँदाका फ्रान्स, राजसंस्था हुँदाको के अरे इटाली, राजसंस्था हुँदाको ग्रिस, राजसंस्था हुँदाको ग्रिस, राजसंस्था हुँदाको जापान, पूर्ण राजसंस्था हुँदाको जापान, पूर्ण राजसंस्था हुँदाको थाइल्यान्डको अवस्था के हो? स्विडेनको, आजको स्विडेनको अवस्था के छ? आज नर्वेको अवस्था के छ? आज मध्यपूर्वको राजसंस्थात्मक शासन प्रणाली भएका देशहरूको अवस्था के छ? बुझ्नु भएन? त्यस कारणले के बुझ्न जरुरी छ भने तपाईँले त्यो चेतनाबाट ग्रसित नहुनुहोस्। मैले अघि तपाईँलाई भने नि, त्यो चेतनाबाट मुलुक 21औँ शताब्दीको जगमा पुग्दैन। एकचोटि हेर्नुहोस्, मैले अघि तपाईँलाई भन्दै थिएँ, मलाई नेपाली जनताको नागरिक स्वतन्त्रताको हक आज बेलायतका नागरिकले प्राप्त गरेका नागरिक स्वतन्त्रताको हकमा पुर्याउने इच्छा छ, मेरो इच्छा। म यो मुलुकलाई बेल्जियम जस्तो, स्विडेन र नर्वे जस्तो आर्थिक समुन्नतिको के अरे स्तरमा यो मुलुकलाई पुर्याउने त्यो सपना छ मेरो अगाडि। त्यो कहाँ मात्रै सम्भव हुन्छ भने राज संस्थामा मात्रै सम्भव हुन्छ। त्यो नागरिक सर्वोच्चता राज संस्थामा मात्रै सम्भव हुन्छ। त्यो समुन्नति, उन्नति, प्रगति, विकास, सुशासन, सुख, शान्ति, समृद्धि राज संस्थात्मक शासन प्रणालीमा मात्र सम्भव हुन्छ। त्यस कारणले मैले राज संस्थात्मक शासन प्रणालीको लेजिटिमेट एजेन्डा, लेजिटिमेट, म फेरि तपाईँलाई दोहोऱ्याएर भन्छु, लेजिटिमेट एजेन्डा बोकेको पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टीसँग हामीले के अरे पार्टी एकीकरण गरेर एजेन्डा प्रतिस्थापित गर्नका निमित्त त्यहाँ उपस्थित भएका हौँ।
होइन, तपाईँहरूले त राज संस्था चाहने भएको कारणले यो भन्नुहुन्छ, तर आम नेपाली जनता अहिले यति खुसी छन्, जस्तो कि प्रति व्यक्ति आए $3000 पुर्याउने भनिसके पछाडि र जिडिपी $10,000 पुर्याउने भनिसके पछाडि अहिले खुसी मानेका छन्।
बुझ्नुभयो भएन?
तपाईँहरू खुसी हुन तयार नहुने
होइन, यसो मुलुकमा राज संस्था पुनर्स्थापना हुन्छ, मुलुक सुशासनका हिसाबले 21औँ शताब्दीको जगमा प्रवेश गर्छ, होइन गर्छ, होइन गर्छ।
होइन? डाक्टर साहब, मनको लड्डु घिउसँग खान सकिन्छ।
मैले भने यो दुई तिहाईले राजसंस्थात्मक शासन प्रणाली पुनर्स्थापना गरोस्, जसको जगमा मात्र लोकतन्त्रको साम्राज्य प्रभावीकरण हुन सक्दछ। बुझ्नुभयो कि? राजसंस्था बिना लोकतन्त्र कसैले कल्पना गरेको छ भने त्यो भनेको गोब्रे किरा र गणेउलाको चेतनाले चाहिँ हेरिने विषय हो। बुझ्नुभयो भएन? लोकतन्त्र त्यहाँ मात्रै फस्टाउँछ, त्यहाँ मात्रै फलिफाप हुन्छ, त्यहाँ मात्रै नागरिक सर्वोच्चता हुन्छ, त्यहाँ मात्रै विधिको शासन हुन्छ, त्यहाँ मात्रै संविधानवादको सिद्धान्तको कार्यान्वयन हुन्छ, जुन देशमा लोकतन्त्रसँग राज संस्था छ। बुझ्नुभयो नि? यो दुई तिहाईले उहाँहरूलाई सद्बुद्धि दिउन् भगवान्ले। म भगवान्सँग प्रार्थना गर्छु मुलुकमा राज संस्था पुनर्स्थापना होस्, पहिलो प्रसङ्ग।
त्यसो भए यसो गरौँ त डाक्टर साहब, अब त राप्रपाले हात जोड्ने परिस्थिति बन्यो क्या, अब हामी सकेनौँ राजा ल्याउन, तिमी ल्याइदेऊ भन्न खोज्या हो।
त्यसपछि मात्रै तपाईँले भनेको तपाईँको जुन जिडिपी छ नि, त्यो जिडिपी र प्रति व्यक्ति आएछ नि, राज संस्थामा मात्रै सम्भव हुन्छ। बेल्जियम र मध्यपूर्व हेर्नुहोस्, स्विडेन र नर्वे कसले त्यो होइन।
भनेपछि हात जोड्नुहोस् न त अब तपाईँहरूले पनि, ल हामी सकेनौँ राजा ल्याउन, हामीलाई नेपाली जनताले मानेनन्, हामीलाई हराए, अब तपाईँहरूले दुई तिहाई ल्याउनु भयो, राजा ल्याइदिनुहोस् प्लिज भन्नुहोस्।
अत्यन्तै मैले
अब परिस्थिति त्यही आयो, अब
अब तपाईँले अघि मैले तपाईँलाई एक दुईवटा कुराहरू भनेको थिएँ। दुई तिहाईले मुलुक कहाँ पुर्याउँदो रहेछ, गलत बाटोबाट हिँड्यो भने मुलुक कहाँ पुर्याउँछ। आज
राजा फर्काए सही, नभए गलत।
सोभियत सङ्घ, आज तपाईँले विश्वको मानचित्रमा सोभियत सङ्घ देख्नु भएको छ कि छैन? म फेरि भन्छु तपाईँलाई, मिखाइल गोर्बाचोभले प्राप्त गरेको मतदान हेर्नुहोस्, सद्दाम हुसेनले प्राप्त गरेको मतदान हेर्नुहोस्, चाउचेस्कुहरूले प्राप्त गरेको मतदान हेर्नुहोस्, माओ सेतुङले प्राप्त गरेको मत हेर्नुहोस् र माओ सेतुङ अन्त्य भएर देङ साओपिङको उदय हुँदाको अवस्थाको एकचोटि सूक्ष्म विश्लेषण गर्नुहोस्। गफ चुटेर हुँदैन। शासन चलाउने छ नि, शासन चलाउने भनेको राज्य के हो भनेको बुझेको हुनुपर्छ। बुझ्नुभयो कि भएन? आउँछन् यस्ता जनमत राज्यका जीवनमा बहुत धेरै।
तर डाक्टर साहब मैले यसमा जोडिहालेँ, अहिले जसरी राप्रपालाई के भनेका छन् भने राजाको त्यत्रो सन्देशलाई अस्वीकार गरेर चौटा खान गएकी बुढी झोलमा डुबेर मरे भन्ने एउटा उखान, त्यो पनि थाहा पाउनुभयो होला तपाईँले। अहिले परिस्थिति ठ्याक्कै त्यही बन्यो, मान्न तयार हुनुहुन्छ?
होइन, त्यो होइन। गणतन्त्रका के अरे गोब्रे किराहरूले त्यो गोबरलाई अझ मलिलो बनाउन खेलेको भूमिका हो त्यो। बुझ्नुभयो नि? राजाको सन्देश नागरिकले बोले सरह होइन, राजाको सन्देश अभिभावकात्मक सन्देश हो।
एउटा राजा सुन्नु न, राजै बोकेर राजसंस्थै पुनर्स्थापना गर्नुपर्छ भनेर हिँडेको पार्टीले सुद्धा राजाको अभिव्यक्तिलाई मान्न तयार छैन भने नेपाली जनताले त्यो पार्टीलाई मान्छन्?
सम्प्रति सुन, म सुन्नुहोस्, राजाले होइन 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 होइन, त्यो होइन। नेपाली राजाले बोलेका विषय नागरिकले बोलेका सरह होइनन्। राजाले राष्ट्रिय प्रजातन्त्र पार्टीका निमित्त मात्रै बोलेका होइनन्। राजाले आतङ्कवादी सङ्गठनका प्रतिनिधित्व गर्ने अहिले नेपाली कम्युनिस्ट पार्टीका निमित्त पनि बोलेका हुन्।
होइन, राजाकै नाम बेचेर हिँड्ने त राप्रपा नै हो नि त डाक्टर साहब।
होइन, बेचेको होइन, राजसंस्थात्मक शासन प्रणालीको एजेन्डा बोकेको हो, नाम बेचेको होइन। आज इरानको अवस्था ल्याउन इरानमा कन्स्टिट्युसनल पार्टी अफ इरान नभएको भए आज इरानमा राजसंस्थात्मक शासन प्रणालीको एजेन्डा स्थापित हुँदैन थियो। अझ तपाईँले भनौँ, स्पेनमा राजसंस्था कसले ल्याइदिएको हो? आजका 1975मा स्पेनमा राजसंस्था कसले ल्याइदिएको हो? आज जापान र थाइल्यान्डमा यो स्तरको राजसंस्था होइन, राजसंस्थाको अभिभावकत्व अलि अभिवृद्धि गर्नुपर्दछ भन्ने मान्यता कसले त्यहाँ उठान गरेको छ? अझ अर्को पनि तपाईँलाई सम्झाइदिउँ, गणेउलाहरू र गणतन्त्रका गणेउलाहरू अहिले तपाईँले जुन अभिव्यक्त गरेका जुन प्रश्न छ, प्रश्न तपाईँबाट जुन सोधनी भएको प्रश्न छ नि, हो त्यो प्रश्नलाई कहाँ लिएर तपाईँ तुलना गर्नुहोस् भन्नुहुन्छ भने गणतन्त्रका गणेउलाहरूले के अरे राष्ट्रिय प्रजातन्त्र पार्टीको कहिलेकाहीँ विरोध गरेको देखिन्छ, गणतन्त्रका गोब्रे किराहरूले कहिलेकाहीँ राष्ट्रिय प्रजातन्त्र पार्टीले के अरे लिएको एजेन्डामाथि विरोध गरेको देखिन्छ। 2072 सालको संविधान जारी हुँदाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल संसदमा उपस्थित नभएको भए त्यसको लिगालिटी र लेजिटिमेसी मुलुकभित्र मात्र होइन, मुलुक बाहिर पनि कसरी प्रस्तुत हुन्थ्यो, त्यो हेक्का राखेको छ कि छैन? त्यस कारणले गणतन्त्रका गणेउलाहरू टोरीवादी छन्, टपरीवादी छन्, भुइँफुट्टावादी छन्, अनि तपाईँको चाहिँ यिनीहरू रसमुल्लावादी छन्, कण्ठमुल्लावादी छन् र टपटुइया छन्। त्यस कारण तपाईँले के बुझ्न जरुरी छ भन्नुहुन्छ भने जुन व्यक्तिले हलोमा मतदान गरेन त्यो व्यक्ति चाहिँ गणतन्त्रको गणेउला हो। बुझ्नुभयो नि? यो गणतन्त्रको गणेउला हो। र अर्को विषय के हो भन्नुहुन्छ, आफूलाई राष्ट्रसंस्थावादी भन्ने आफूलाई राजावादी भनेर सम्बोधन गर्ने, आफूलाई मुलुकमा राष्ट्रसंस्था चाहिन्छ भन्ने तर हलोमा मतदान गर्न नगर्नेहरू गणतन्त्रका चाहिँ मसिया हुन्, गणतन्त्रका भरिया हुन्, गणतन्त्रका हलीहरू हुन्। त्यस कारणले यो निम्न स्तरको चेतनाका बारेमा तपाईँ हामी जत्तिका मान्छेहरूले छलफल गर्नु, त्यसका बारेमा बहस गर्नु, त्यसका बारेमा उद्धरण दिने जुन क्रिया छ त्यो क्रिया गलत हो, तपाईँ हामीले गर्नु हुँदैन।
भनेपछि अब राजसत्ताको मुद्दा चाहिँ कसरी जान्छ?
राज संस्थाको मुद्दा जनजनमा जान्छ, राज संस्थाको मुद्दा दुई तिहाईमा जान्छ, राज संस्थाको मुद्दा सदनमा पनि प्रतिनिधित्व हुन्छ, सडकमा पनि त्यो विषयको राज संस्थाको मुद्दा प्रतिनिधित्व हुन्छ र प्रत्येक बस्ती बस्तीमा राज संस्थाको मुद्दा के अरे जनप्रवाह त्यो ढङ्गबाट चाहिँ हुन्छ।
अब डाक्टर साहब, जसरी अब कार्की आयोगले सुशीला कार्कीलाई प्रतिवेदन बुझाएको छ, अस्ति 22 गते अवधि भए तापनि 23 गते मात्रै बुझाएको छ। अब जसरी केही नेपाली जनताले चाहिँ के आशंका गरेका छन् भने अब दुई तिहाई प्राप्त गरिसके पछाडि भोलिका दिनमा जसरी रविमाथि प्रतिशोध साधिएको थियो विगतमा, अब ओलीमाथि त्यही परिस्थिति आउन सक्छ, अथवा केपी शर्मा ओलीजीले आफ्नो अभिव्यक्तिमा पनि अब हामीमाथि आक्रमण गर्छन् भन्ने अभिव्यक्ति दिनुभयो, यसलाई चाहिँ के भन्नुहुन्छ?
होइन, गणतन्त्रको पातकताको सम्परीक्षण हुनुपर्दछ, त्यसमा कुनै पनि दुविधा छैन। गणतन्त्रको हरेक पातकता विरुद्धहरू, जस्तो तपाईँले त्यो मात्रै होइन, सिंहदरबार जलेको रमिता हेर्ने माथि पनि परीक्षण हुन्छ कि हुँदैन हेर्न बाँकी छ। हेर्नुहोस् है, तपाईँले 76 जनाको नरसंहार हुँदाखेरि ब्यारक छोडेर भाग्नेहरूको पनि सम्परीक्षण हुन जरुरी छ, बुझ्नुभयो भएन? कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकामाथि आक्रमण गर्नेहरू र आक्रमण गर्न दिनेहरू माथिको सम्परीक्षण पनि आवश्यक छ। अब खड्गप्रसाद ओलीहरूका पातकता, शेरबहादुर देउबाको पातकता, के अरे तपाईँको चाहिँ 17,000को यमराजको पातकता, त्यो मात्रै होइन, भारतमा बसेर मुलुकका नागरिक 17,000को हत्या गर्नेहरूको पनि चाहिँ के अरे तपाईँको चाहिँ नि छानबिन हुन आवश्यक छ। त्यो मुद्दा पनि अहिले पनि जीवितै छ। त्यस कारणले म के भन्छु भन्नुहुन्छ भने सबभन्दा पहिला संविधान संशोधन गरेर राष्ट्रसंस्थात्मक शासन प्रणालीको प्रवाहलाई मुलुक अगाडि बढाउँ, अझ पनि त्यो अवधि बाँकी छ। त्यसपछि गणतन्त्रको सम्परीक्षण गरौँ, गणतन्त्रका सबै सम्परीक्षण, राजनीतिज्ञ हुँ भन्नेको पनि सम्पत्ति जाँचबुझ गरौँ, उहाँको आपराधिकताको परीक्षण गरौँ। सेना, प्रहरी र कर्मचारी तन्त्र भन्नेको 2046 सालबाट जो जसले सेवा प्रवेश गरेका छन् ती प्रत्येकको सम्पत्ति छानबिन गरौँ र उहाँहरूको चाहिँ नागरिकता पनि छानबिन गरौँ, जन्ममिति पनि छानबिन गरौँ। अर्थात् समग्रमा के हो भन्नुहुन्छ भने 46 सालभन्दा पछाडिको राजनीतिका नाममा आपराधिकता, कर्मचारीका नाममा, सैनिकका नाममा, वर्दीका नाममा गरेका अपराधको सम्पूर्ण सम्परीक्षण गरौँ। संविधान फेल भएका व्यक्तिबाट होइन, संविधान पढेका मान्छेबाट मात्र होइन, संविधान बुझेका मान्छेहरूबाट संविधान निर्माण गरौँ।
भनेपछि डाक्टर साहब, सम्परीक्षण गर्न आवश्यक छ भनिरहँदा भोलिका दिनमा बालेन प्रधानमन्त्री भइरहँदाखेरि केपी ओली जेल पुग्न सक्छन्?
त्यसको त कोही प्रधानमन्त्री हुने नहुने होइन क्या, तर त्यो छैन, त्यो होइन, कोही होइन, कोही व्यक्ति प्रधानमन्त्री हुने, कोही व्यक्ति प्रधानमन्त्री नहुने भन्ने विषयले पातकताको सम्परीक्षणलाई अवरोध गर्दैन, रोक्दैन, रोक्नु हुँदैन।
तर नेपाली जनताले त्यो अपेक्षा गरेका छन्, यो नेपाली जनताको प्रश्न हो।
यदि रोकियो भने, हेर्नुहोस् है, रोकियो भने त्यसको परिणाम जसले रोकेको छ तिनीहरू पनि इतिहासका पानामा कैद हुन्छ, कैद हुन्छ। म तपाईँलाई स्मरण गराउँ, सद्दाम हुसेनले शासनको अत्यन्त उत्कर्षमा पुगेको बेला खनेका चियानहरूको छानबिन अन्त्य हुँदाखेरिको गठित अदालतबाट त्यसको पनि सम्परीक्षण भएको थियो, बुझ्नुभयो नि। त्यस कारणले यदि कसैले 35 वर्षको पातकतालाई रोक्यो भने रोक्ने व्यक्तिहरू पनि इतिहासको पानामा कैद हुन्छन्, जवाबदेही हुन्छन् र जिम्मेवार हुन्छन्। त्यस कारणले कुनै व्यक्ति हुने र नहुने प्रश्न होइन, प्रश्न विधिको शासनको हो, प्रश्न संविधानवादको हो, प्रश्न नागरिक सर्वोच्चताको हो, प्रश्न अन्तर्राष्ट्रिय कानुनको हो, प्रश्न राष्ट्रिय कानुनको हो। त्यस कारणले
ओभरअलमा त्यो प्रतिवेदनलाई चाहिँ कसरी निहाल्नुहुन्छ तपाईँ?
यता सुन्नुहोस्, एउटा त्यो प्रतिवेदनलाई एज अ कानुनको विद्यार्थी हुनुको नाताले अहिले केही प्रश्नहरू उठेका छन्, जुन उठेका प्रश्नहरूमा हामी जवाब दिन सक्छौँ कि सक्दैनौँ भन्ने मलाई चाहिँ दुविधा छ। जस्तो आयोगको अध्यक्षजीले आयोगको अध्यक्ष हुनुभन्दा अगाडि उहाँले सार्वजनिक गरेका सामाजिक सञ्जालका अभिव्यक्तिले उहाँको चाहिँ नैतिकतामाथि गम्भीर प्रश्न खडा गरेको अवस्था छ, अवस्था देखिन्छ। र जब कानुनको प्रश्नमा, कानुनी प्रश्नमा नैतिकताको प्रश्न हुन्छ, त्यसलाई अन्तर्राष्ट्रिय कानुनले रिकग्नाइज गर्दैन, बुझ्नुभयो कि नै? त्यस कारणले त्यही आयोगको प्रतिवेदन तथ्यगत रूपमा अन्तिम हो भन्ने होइन। त्यस कारणले हामी कहाँ अनुसन्धान गर्ने निकाय पनि छ। त्यो अनुसन्धान गर्ने निकायले पुनः अनुसन्धान गरेर अभियोजनतर्फ उन्मुख गरायो भने बल्ल त्यसको चाहिँ क्या अरे क्रेडिबिलिटी, त्यसको विश्वसनीयता, त्यसको आधिकारिकता, त्यसको नैतिकता र त्यसको वैधानिकता चाहिँ स्थापित हुन्छ। त्यस कारण अहिले चाहिँ एउटा फ्याक्ट फाइन्डिङ तथ्यहरू प्रस्तुत गरेको अवस्था छ, त्यसलाई अन्यथा नलिउँ। अब त्यसमाथि राज्यले चाहिँ क्रिमिनल इन्भेस्टिगेसन कुन तरहले अगाडि बढाउँछ त्यो विषय चाहिँ विचारणीय हुन्छ।
अब त नेपाली जनताले भ्रष्टाचारको अन्त्य हुन्छ, सुशासन समृद्धि हुन्छ अपेक्षा गरेका छन्। तपाईँले धेरै प्रश्नहरू उठाउनु भयो, तपाईँले अपेक्षा गर्नुभएको छैन?
मैले गरेको छु, मैले व्यक्तिपरक भएर गरेको छैन। व्यक्तिका योग्यताहरूले त्यो कुरा पुष्टि गर्दैन, तपाईँको अपेक्षालाई र मेरो अपेक्षालाई, तर अपेक्षा पुरा गरिनु पर्दछ। जस्तो तपाईँको मैले अघि तपाईँलाई भने दुई चारवटा विषय, राष्ट्र संस्थाको पुनर्स्थापना हुनुपर्दछ दुई तिहाईको जगमा, गणतन्त्रको पाठकताको सम्परीक्षण हुनुपर्दछ, राज्य पुनः संरचना हुनुपर्दछ, राज्यका संयन्त्रहरूको पुनः संरचना हुनुपर्दछ, राजाले खोलेको विद्यालय विद्यालयको स्तरको, कलेज कलेजको स्तरको, विश्वविद्यालय विश्वविद्यालयको स्तर र मापदण्डको पुरा गर्नुपर्दछ, राजाले खोलेका कल कारखानाहरू, उद्योग धन्दाहरू आजको समयावधिको जति प्रतिशतका हिसाबले वृद्धि हुनुपर्छ त्यो हिसाबले वृद्धि हुनुपर्दछ र मुलुकलाई खाली गराएर नागरिकता बेच्ने क्रिया जुन छ त्यो क्रिया रोक्नुपर्दछ नागरिकता बेच्ने प्रक्रिया। र के अरे मुलुकको शासक हुनु भनेको विदेशीको कलो खानु र विदेशीको भतुवाई गर्नु होइन। त्यस कारणले मुलुकको अभिमान, पैमान, स्वाभिमान, सार्वभौमसत्ता, अखण्डता, स्वाधीनतालाई स्थापित गरेर चाहिँ राष्ट्रसत्तात्मक शासन प्रणालीको लोकतान्त्रिक साम्राज्य चाहिँ स्थापना गर्नुपर्दछ भन्ने हो।
जसरी केही समय अगाडि अब 17 गते दुर्गा प्रसाईलाई पक्राउ गरियो, अलिकति दुर्गा प्रसाईजीको विषयमा प्रवेश गरौँ। जसरी 17 गते दुर्गा प्रसाईजीलाई पक्राउ गरियो, चुनावी माहौल गतिविधि बिथोल्ने गतिविधि गर्यो भन्दै फेरि 22 गते छोडियो। उहाँले छोडिरहँदाखेरि र बाहिर आएर सर्वोच्च अदालत अगाडिबाट अभिव्यक्ति दिइरहँदाखेरि यो सरकार अन्ततगत मलाई थुनेरै चुनाव सफल बनायो भन्ने अभिव्यक्ति दिनुभयो हो, यो सत्य हो?
अब मैले तपाईँलाई यो विषयमा अलिक प्रष्ट बोल्नुपर्छ होइन। म दुर्गा प्रसाईजीको योग्यतामाथि कमेन्ट गर्दिनँ, सामान्यतया गर्न उचित ठान्दिनँ। उहाँका क्रियाकलापका बारेमा पनि त्यति चर्चा गर्न चाहन्न। उहाँलाई राज्यले गरेको जुन क्रिया छ त्यो क्रिया चाहिँ प्रतिशोधात्मक छ, लोकतान्त्रिक मूल्य मान्यताका विरुद्धमा छ र अन्तर्राष्ट्रिय कानुन र राष्ट्रिय कानुन र एउटा नागरिकलाई संविधानले प्रदान गरेको अधिकारबाट निषेध गर्न खोजिएको छ। जो क्रिया जतिसुकै चाहिँ के अरे तपाईँको चाहिँ आलोचना गर्दा पनि आलोचना पुग्दैन। मैले यतिमै यस विषयलाई चाहिँ अन्त्य गर्न चाहेँ।
भनेपछि पूर्ण रूपमा प्रतिशोध।
दुर्गा प्रसाईमाथि प्रतिशोध।
तर तपाईँहरूको मुद्दा एउटै छ, मिल्न नसक्नु कारण के हुन सक्ला?
अब यसको कारण खोजी गर्दै जाँदाखेरि के देखिन्छ भन्नुहुन्छ भने उहाँहरूको म चेतनालाई यो जवाबदेही जिम्मेवार ठान्दछु। उहाँहरूले 21औँ शताब्दीको जगमा पुग्ने चेतनाबाट आफूलाई प्रस्तुत हुन चाहिँ सादर निवेदन पनि गर्छु तपाईँ मार्फत।
तर तपाईँ उत्तरदायित्व हुन सक्छ या सक्दैन थाहा छैन। पार्टीगत रूपमा कुरा गर्ने हो भने दुर्गा प्रसाईलाई एक्लो बनाउने र दुर्गा प्रसाईलाई अगाडिबाट हिँड्न मद्दत त गर्ने तर पछाडिबाट लात हान्ने तर आफै हो भन्छन् नि, हो?
होइन भन्नेले के भन्छन् त्यो कुराले त्यति अर्थ राख्दैन, बुझ्नेले के बुझ्छन् त्यो कुराले के अर्थ राख्दैन, तर यथार्थ के हो भन्ने कुराले महत्त्वपूर्ण भूमिका खेल्छ। मैले अघि तपाईँलाई जुन विषयहरूमा चाहिँ केही उदाहरणहरू पनि दिएँ, तपाईँलाई इरानकै उदाहरण दिएँ, कम्बोडियाकै उदाहरण दिएँ, स्पेनकै उदाहरण दिएँ। त्यो उदाहरण के भएको थियो भन्ने कुरा चाहिँ एकचोटि सम्बन्धितले बुझेर पढेर मात्र होइन, बुझेर प्रस्तुत हुन सक्यो भने उपयुक्त हुन्छ। मलाई लाग्छ राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्वले त्यो विषयलाई चाहिँ एड्रेस गर्नुपर्दछ।
डाक्टर साहब, अलिकति अब पार्टीगत कुरामा प्रवेश गर्न चाहेँ। अब एमालेको परिस्थिति के बन्न सक्छ अथवा केपी शर्मा ओलीजीको परिस्थिति अथवा यो हारपछि के हुन सक्ला?
मैले तपाईँलाई धेरै अगाडि दुई चारवटा कुराहरू भनेको छु क्या। मुलुकमा जुन दिनसम्म कम्युनिस्ट भन्ने अपराधिकता रहिरहन्छ नि, त्यति बेलासम्म यो मुलुक त्यही गतिमा प्रभाव हुने। त्यस कारणले कम्युनिस्टहरूलाई मुलुकबाट मुक्त गराउनुपर्छ, अनि मात्रै नागरिक सर्वोच्चता स्थापित हुन्छ।
अहिलेको परिस्थिति मुक्ति हो
अब मुक्तिको बाटोमा उन्मुख, मुक्तिको बाटोतर्फ उन्मुख पूर्ण रूपमा समाप्त गर्नुपर्छ।
कुन चरणमा?
यिनीहरू अब 10% मात्रै बाँकी छ, 10%को हाराहारीमा।
तर
मुलुकमा कम्युनिस्ट विहीन बनाउन सकियो भने यो मुलुकको मुक्ति हुन्छ।
फेरि काङ्ग्रेसलाई त लोकतान्त्रिक पार्टी भन्छन्, काङ्ग्रेसको अभिव्यक्ति त्यस्तै देखियो अहिले।
होइन, काङ्ग्रेसको पातकता बढी छ। यिनीहरू के छ भन्नुहुन्छ भने अन्तर्राष्ट्रिय कम्युनिटी पनि काङ्ग्रेस लोकतान्त्रिक पार्टी हो भन्ने विषयमा चाहिँ भ्रममा छ। त्यो कुरा राष्ट्रिय प्रजातन्त्र पार्टीले चिर्न सक्नुपर्छ। नेपालको कन्टेस्टमा काङ्ग्रेस र कम्युनिस्ट भनेका यिनीहरू आतङ्कवादी सङ्गठन हुन्। यिनले मुलुकमा विद्यार्थी नेता चिनिया काजीको हत्यादेखि 76 जना क्यारे स्वर्णिम भविष्यलाई सङ्हार गरेको इतिहासलाई चाहिँ क्यारे तथ्यगत रूपमा प्रस्तुत गरेर यिनीहरूको क्रिया आतङ्कवाद उन्मुख छ भन्ने विषयलाई प्रतिस्थापित गर्नुपर्दछ। मुलुकमा राजाले अघि तपाईँलाई भने राजाले खोलेका विश्वविद्यालय र राजाले खोलेका कारखानालाई कमिसनको भरमा कमिसन खाएर चाहिँ कौडीको भागमा जुन बेच्ने क्रिया गरेर मुलुकलाई आज जुन गतिमा पुर्याएका छन् त्यो गतिमा पुर्याउने यिनीहरू आर्थिक आतङ्कवादका माध्यमबाट मुलुकलाई चाहिँ ध्वस्त बनाउने जुन प्रक्रियामा प्रवेश गरेका छन् त्यो तथ्यलाई चाहिँ अन्तर्राष्ट्रिय कम्युनिटीमा चाहिँ जगजाहेर गराउने क्रिया राष्ट्रिय प्रजातन्त्र पार्टीले गर्नुपर्दछ।
डाक्टर साहब, अब हामी संवादको अन्तिममा पनि छौँ। अब राष्ट्रिय स्वतन्त्र पार्टीले देशको नेतृत्व लिँदैछ, नेतृत्व भूमिकादायी त्यो ठाउँमा पुग्दैछ। अब के के गर्नुपर्छ? ठ्याक ठ्याक 1 2 3 मात्रै।
सबभन्दा पहिला संविधान संशोधन मार्फत राष्ट्रसत्तात्मक शासन प्रणालीको स्थापना गर्नुपर्दछ। नम्बर 1। 35 वर्षको 36 वर्षको गणतान्त्रिक पातकता विरुद्धको सम्परीक्षण गर्नुपर्दछ। 2046 सालभन्दा पछाडि नियुक्ति भएका राजनीतिका नाममा, क्यारे कर्मचारीका नाममा, सेनाका नाममा, प्रहरीका नाममा, न्यायाधीशका नाममा, संवैधानिक आयोगका नाममा जुन जुन व्यक्तिहरू पदस्थापन गरेका छन् उनका अपराधहरू र उनीहरूले गरेको सम्पत्ति क्यारे भ्रष्टाचारको विषयमा छानबिन गर्नुपर्दछ। मैले अघि तपाईँलाई भने विद्यालय र तपाईँको चाहिँ क्यारे तपाईँको चाहिँ कल कारखाना जुन रेसियोमा अभिवृद्धि हुनुपर्नेछ त्यो रेसियोमा अभिवृद्धि गर्नुपर्दछ। मुलुक नागरिक बेच्ने मेसिन होइन, त्यो राष्ट्रिय स्वतन्त्र पार्टीले बुझ्नुपर्दछ, दुई तिहाईको जनमतले बुझ्नुपर्दछ। त्यसपछि मुलुकलाई चाहिँ र नागरिकहरूलाई चाहिँ सुख, शान्ति, समृद्धि, सुशासन र विकासको बाटोमा अग्रसर बनाउनु,
केही उम्मेदवारहरू जति पनि जितेर आएका सांसदहरू छन्, उनीहरूमा पनि कतिपय व्यक्तित्वहरूमा प्रश्न उठेको छ, तिनीहरूलाई रास्वपाले चिन्ला या नचिन्ला?
त्यसलाई सुशासनको जगबाट चिन्नुपर्दछ, अपराध मुक्तताको जगबाट चिन्नुपर्दछ, जवाबदेही जिम्मेवार शासकका रूपबाट देख्नुपर्दछ र संसदीय व्यवस्थाको नैतिकताबाट परिभाषित गर्नुपर्दछ।
हस्, निकै महत्त्वपूर्ण संवाद गर्न पाइयो। अमूल्य समयका लागि धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।